सबैजनालाई हार्दिक स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज चाहिँ एकदम बेस्ट वाच हैन घडी KD3819 मोडलको घडीको चाहिँ टाइम कसरी सेट गर्ने भन्ने विषयको भिडियो ल्याएर म तपाईहरुको माझ चाहिँ जोडिसकेको छु, आइसकेको छु। सबैजनालाई पुनः पनि हार्दिक स्वागत छ। यदि तपाई हाम्रो अफिसियल देवेन्द्र नामको युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया यो च्यानलमा जोडिएर साथ दिनुहुनेछ, यो च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। धेरैजना साथीहरू जोडिनु भएको छ, धेरैजनाले माया गर्नुभएको छ। म जोडिने सम्पूर्ण साथीहरूलाई चाहिँ धन्यवाद दिँदै आगामी दिनहरूमा साथ सपोर्ट गर्ने साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब जाऊँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ यो बेस्ट घडीको टाइम सेट कसरी गर्ने त, यदि तपाईँको सिल सकियो या केही भयो बिग्रियो टाइम कसरी सेट गर्ने त, डेट कसरी सेट गर्ने त भन्ने विषयको भिडियोमा ल्याएर आएको छु। यस फर्स्ट यो घडीको चाहिँ डेट टाइम सेट गर्नको लागि चाहिँ यहाँ पछाडि छवटा बटन दिएको छ, 1 2 3 4 5 6। यो छवटा बटन मध्ये तीनवटा बटन यो मोड छ यहाँ हैन, अप डाउन, यो तीनवटा बटनको सहायताले हामी यो घडीको चाहिँ टाइम सेट गर्न सक्छौँ। एट फर्स्ट हामीले के गर्ने भने यो घडीको टाइम सेट गर्नको निम्ति यहाँ मोड बटन छ, अप डाउन है त, यो तीनटा बटन छ। यो तीनटा बटन मध्ये हामीले एट फर्स्ट चाहिँ यो मोड बटनलाई चाहिँ हामीले करिब 5 देखि 10 सेकेन्डसम्म थिच्ने हो। यस्तो फिचर आउँछ यो जुन छ नि, यसरी यहाँ धिपिक धिपिक हुन्छ नर्मल भाषामा भन्दाखेरि चाहिँ। अब यस्तो कन्डिसनमा तपाईँलाई चाहिँ पछाडि अप डाउन जो छ नि, जस्तै यो डाउन यो अप, यो अप डाउन बटनको सहायताले तपाईँले कति बज्यो त त्यो राख्न सक्नुहुन्छ। र साइडमा तपाईँ यहाँ पिएम जुन छ नि, पिएम एएम, यसलाई पनि तपाईँले चेन्ज गर्ने कसरी भनेपछि यसलाई हामीले अप डाउनकै सहायताले, जस्तै अपलाई हामीले 12सँग पुर्यायो भने अटोमेटिक यहाँ के आयो त एएम आयो होइन। हामीलाई चाहिँ के आयो त, अब हामीलाई पिएम नै चाहिएको छ भने फेरि अपकै सहायताले हामीले यसलाई के गर्न सक्छौँ त बढाएर सेट गर्न सक्छौँ। अब हामीलाई 2 बज्यो मानौँ, 2 बजेको छ, 2 बजेर 10 मिनट राख्न मन लाग्यो, ल 2 बज्यो र फेरि 2 सेट गरिसकेपछि हामीले मोड बटन दाब्ने, त्यसपछि मिनट। अब यसरी अपको साथै अप या डाउनको सहायताले हामीले यसलाई के गर्ने त फेरि बढाउने, ल 10। यति गरिसकेपछि अब पालो आयो हाम्रो बारको है त। कुन बार हो त, Wednesday, Thursday, Friday, Sunday, Monday कुन हो? जस्तै आज मानौँ, आज हामीलाई अब वेनसडे राख्न मन लाग्यो, ल वेनसडे। त्यति गरिसकेपछि हामीले मोड दाब्ने, त्यसपछि कति छ त, इङ्ग्लिस डेट हो, इङ्ग्लिस डेटको कति चलिरहेको छ त, 9, 9, 10, 11 कुन छ, जस्तै 10 छ या 9 छ, ल 9 छ, 9लाई सेट गऱ्यौँ। आज तारिक पनि 11 हो, हामीले 11 तारिकलाई पनि सेट गरिसकेपछि त्यसपछि हामीले यसलाई मोड दाब्ने। यति गरिसकेपछि माथि फेरि अब अलार्मको कुरा देखाइहालेँ, यो घडीमा पनि अलार्म लाउन मिल्छ, यसलाई पनि सेट गर्ने, या चाहिएपछि सेट गर्ने या चाहिने छैन भने यसलाई पनि गएर हामीले मोड बटनलाई थिचेर तपाईँ थिच्दै गर्ने, थिच्दै गर्ने हो। अब चाहिँ टाइम सेट भयो यो घडीमा, यसरी नै टाइम सेट गर्नेछु। हस्, धन्यवाद। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा चाहिँ मजाले भिडियोलाई चाहिँ लाइक, कमेन्ट र अहिलेसम्म तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथ दिनुहोला। हस्, thank you. हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नछोड्नुहोला। हजुर, thank you.